This is Galaxy News Hour live.
Congress सभापतिको कुर्सीमा बस्न शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि नवीकृत भएका छन्। समयमा महाधिवेशन गराउन नसकेको, भातृ संस्थाहरू लथालिङ्ग पारेको, विधान अनुसार पार्टी चलाउन नसकेको र प्रतिद्वन्द्वी एमाले नेतृत्व तथा प्रधान न्यायाधीशसँग अनुचित लेनदेन गरेको जस्ता आरोप पार्टीभित्रैबाट सामना गरिरहे पनि बहुमत कार्यकर्ताले देउवालाई नै पुनः पार्टीको बागडोर सुम्पिदिए। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भइसकेपछि देउवा स्वभावत बधाईका हकदार छन्। बहालवाला सभापतिकै हैसियतमा चुनावी मैदानमा उत्रिएका देउवाले पहिलो चरणमा कार्यकर्ताको पर्याप्त मत पाउन सकेनन्। दोस्रो चरणमा उनले जिते पनि विपक्षमा परेको 41% मतले पार्टीमा बलियो प्रतिपक्ष उभिएको प्रष्ट संकेत गरेको छ।
महाधिवेशनमा विभाजित मनोदशालाई सम्हाल्दै विगतका कमी कमजोरी सच्याएर पार्टी चलाउने अवसर शेरबहादुर देउवालाई छ। दुई पटकभन्दा बढी नेतृत्वमा पुनरावृत्त हुन नपाउने विधान र उमेर समेतका कारण देउवाले पाएको यो अन्तिम अवसर पनि हो। ग्यालेक्सी न्युज आवरमा आज हामी कंग्रेसमा बलियो प्रतिपक्ष सहित पुनः सभापतिमा चयन भएका देउवाका कार्यभारमा केन्द्रित हुनेछौँ। त्यस्तै अर्थतन्त्रको खराब स्वास्थ्यको पनि चिरफार गर्नेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स।
शेरबहादुर देउवा दोस्रो पटक कंग्रेसको नेतृत्वमा, पार्टीभित्रको बलियो विपक्षी र स्वार्थ समूह व्यवस्थापन मुख्य चुनौती।
कांग्रेसमा संस्थापन हितहरूको नेतृत्व शेखर कोइरालामा सर्यो। भागबण्डाको राजनीतिमा नलाग्ने प्रतिबद्धता।
प्रधान न्यायाधीश राणा सर्वोच्च अदालतको फुल कोर्टमा सहभागी, उच्च र जिल्ला अदालतमा पनि गोला प्रणालीबाट पेसी तोक्ने निर्णय।
अर्थमन्त्रीले 7% आर्थिक वृद्धिको दाबी गरिरहँदा अर्थतन्त्र दयनीय। शोधनान्तर स्थिति 1.5 खर्बले घाटामा, रेमिट्यान्स पनि घट्यो।
र राष्ट्रिय क्रिकेट टिमका कप्तान र उपकप्तान दुवै कारबाहीमा, सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी।
नेपाली कंग्रेसको सभापतिका लागि 5 जना मैदानमा थिए। पहिलो चरणमा कसैले पनि बहुमत ल्याउन नसकेपछि बढी मत ल्याएका शेरबहादुर देउवा र शेखर कोइराला बीच दोस्रो चरणमा मतदान भयो। बाजी मारे देउवाले, उनी 59% मतसहित सभापतिमा दोहोरिएका छन्। तर उनका प्रतिस्पर्धी शेखरले पनि पहिलो चरणमा पाएको 36% मत दोस्रो चरणमा बढाएर 40% पुर्याए। त्यही कारण देउवा सामु यो कार्यकाल चुनौतीपूर्ण हुने देखिएको छ।
13औं महाधिवेशनबाट पार्टी सभापतिमा निर्वाचित हुँदा शेरबहादुर देउवालाई लिएर पार्टीका नेता कार्यकर्तामा केही अपेक्षा थियो। तर 6 वर्षे देउवाको कार्यकाललाई फर्केर हेर्ने हो भने अपवाद बाहेक उनलाई नै सभापतिमा दोहोर्याउनु पर्छ भन्ने कारण उनकै पार्टीका नेता कार्यकर्ताले देखेनन् र त सभापति पद हत्याउन उनले आफ्नै विरुद्ध लागेकाहरूसँग सौदाबाजी गर्नु पर्यो। त्यसैले पनि देउबाका लागि यो कार्यकाल सहज छैन, बरु चुनौती धेरै छन्। पहिलो चुनौती पार्टीभित्र बलियो विपक्षी र स्वार्थ जोडिएको समूह। पहिलो चरणमा 48% मत ल्याएका सभापति देउवाले दोस्रो चरणमा 3 समूहलाई समाउँदा पनि 60% पुर्याउन सकेनन्। बरु पहिलो चरणमा 38% मत पाएका शेखर कोइरालाले दोस्रो चरणमा मैदानमा एक्लै भिड्दा पनि 40% कटाए। हिजो कांग्रेसभित्र प्रतिपक्षीका रूपमा रामचन्द्र पौडेल रहँदा उनलाई विभिन्न लाभका स्वार्थ देखाएर पनि आफू अनुकूलका निर्णय गराउन देउवालाई जति सहज थियो त्यति सहज अब भने उनलाई देखिन्न।
सँगै जित सुनिश्चित गर्न आफ्नो पक्षमा पारेका प्रकाशमान सिंह र विमलेन्द्र निधि पक्षलाई समेत उनले समेट्नु पर्नेछ। अझ राजनीतिमा बिना स्वार्थ आफू हारेर अरूलाई जिताउने कुरा विरलै हुन्छ। दोस्रो चुनौती राष्ट्रिय राजनीति र पार्टी राजनीति। सत्ताको चाबी आफूसँगै रहेको, पार्टी सभापतिमा पनि दोहोरिएको यो अवस्था देउबाका लागि केही मानेमा अनुकूल हुन पनि सक्छ। यसका लागि उनले सभापतिका रूपमा कसरी जिम्मेवारी बाँडफाँड गर्छन् भन्ने महत्त्वपूर्ण छ, किनकि प्रधानमन्त्री समेत रहेका उनले अहिलेकै अवस्थामा दुवै भूमिकामा एकलौटी गर्न खोजे त्यसले असन्तुष्टि त बढाउने नै छ, सरकारका काम पनि प्रभावित हुन सक्नेछन्। त्यसैले राष्ट्रिय राजनीति र पार्टी राजनीतिबीच तालमेल मिलाउन नसक्ने हो भने उनका लागि यो कार्यकाल निकै प्रतिकूल बन्न सक्छ। तेस्रो चुनौती छ तीन तहका चुनाव। हुन त देउबाले पार्टी सभापतिमा उम्मेदवारी दिँदै गर्दा आफूलाई सभापति बनाए तिनै तहका निर्वाचनमा पार्टीलाई पहिलो बनाउने उद्घोष गरेका छन्। तर प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउबाका सामु ठूलो चुनौती आगामी चुनाव नै हो, जुन चुनावले देउबाको मात्र होइन राष्ट्रिय राजनीतिमा कांग्रेसकै स्पेस बदल्न सक्छ। तिनै तहका चुनावमा कांग्रेसलाई पहिलो बनाउन सके लामो समय कमजोर बनेको पार्टी संगठन मजबुत बनाएको श्रेय उनले पाउनेछन्। विगतमा चार तारेमा भोट हाल्दै आएका आफ्ना मतदातालाई हँसिया हथौडामा छाप हान्न लगाउँदा कार्यकर्ता भड्किएका थिए। अहिले गठबन्धनको सहारामा सत्तारोहण गरेका उनले कार्यकर्तालाई पुनः त्यस्तै निर्देशन दिए भने चुनाव गराउने प्रधानमन्त्री त सफल होलान्, तर पार्टीका लागि प्रत्युत्पादक हुन सक्छ। तर यी सबै चुनौतीका बावजुद देउबाका लागि केही अनुकूल परिस्थिति पनि बन्न सक्छ यो कार्यकाल। देउबाका सामु यो कार्यकालमा दुईवटा अनुकूलता हुन सक्छन्। झन्डै 3.5 वर्ष सत्ता हाँकेको नेकपा एमाले प्रतिपक्षमा पुगेर चोइटिएको छ। आउँदो चुनावमा कांग्रेसलाई जिताउन एउटै अनुकूलता यो हो। यसबाहेक कांग्रेस सभापतिका रूपमा दोस्रो कार्यकाल सम्हाल्दा देउबाका निम्ति अर्को सहजता भनेको उनीप्रति पार्टीभित्र र बाहिर ठूलो अपेक्षा नै छैन, किनकि उनी के हुन्, को हुन् र के गर्न सक्छन् या सक्दैनन् भनेर पटक पटक परीक्षा भइसकेको छ। सबैले उनलाई चिनिसकेका छन्। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
प्रधानमन्त्री निवास बालुवाटारको ढोका हत्तपत्त खोल्दैन, खोलिहाले पनि कडा सुरक्षा घेरा पार गर्नुपर्छ। तर आज दिनभर प्रधानमन्त्री निवासमा जो कोहीले सहजै प्रवेश पाए। प्रधानमन्त्री शेरबहादुर देउबा पार्टी सभापतिमा निर्वाचित भएको अवसरमा बधाई दिन चाहनेलाई बालुवाटारले आफ्नो ढोका दिनभर खुलै राख्यो।
पहिलो चरणमा 50% मत कटाउन नसकेपछि दोस्रो चरणमा भएको निर्वाचनबाट शेरबहादुर देउबा नेपाली कंग्रेसको सभापतिमा निर्वाचित भए। दोस्रो चरणको मतगणनाको अन्तिम परिणाम आउँदा राति 3 बजेको थियो। त्यसैले देउवालाई भेटेरै बधाई दिन चाहनेहरू बिहानैदेखि बालुवाटार पुगेका थिए। तर आगन्तुकका लागि प्रधानमन्त्रीको सरकारी निवासको ढोका भने 9 बजे मात्र खुल्यो। त्यसपछि भने नेता कार्यकर्ताको भिड नै लाग्यो। सामान्य अवस्थामा सुरक्षाको कारण देखाउँदै प्रधानमन्त्री निवासमा सहज प्रवेश दिइँदैनथ्यो। तर बुधबार कंग्रेस कार्यकर्ता बिना रोकटोक प्रधानमन्त्री निवास प्रवेश गरिरहेका थिए। मन्त्रीहरू पनि सरकारी गाडी चढेर देउवालाई बधाई दिन बालुवाटार पुगिरहेका थिए। सवारी साधन अत्यधिक भएपछि प्रधानमन्त्री निवासभित्रको पार्किङ स्थल भरिएको थियो भने सुरक्षाकर्मीलाई व्यवस्थापन गर्न हम्मे हम्मे भएको थियो। देउवालाई बधाई दिन भारतीय नम्बर प्लेटका सवारी साधन पनि कंग्रेसको झण्डा फहराउँदै बालुवाटार प्रवेश गरेका थिए। देउबा बधाई ग्रहण गर्न सरकारी निवासको बैठक कक्षमा बसेका थिए भने नेता कार्यकर्ता लामबद्ध भएर पालो कुरिरहेका थिए। बधाई दिइसकेपछि आआफ्नो खेमाका नेता कार्यकर्ता फोटो खिचाउन व्यस्त थिए। बधाईको क्रम यतिमै सीमित भएन। कंग्रेस कार्यकर्ता प्रधानमन्त्री निवासभित्रै चिसोमा पारिलो घामको मजा पनि लिइरहेका थिए।
यो क्रम दिनभरि जस्तै चल्यो, तर देउवालाई बधाई दिने कार्यक्रमको दृश्य सङ्कलन गर्न भने दिइएन। क्यामेरामा सुशील बास्कोटा र साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
कंग्रेसको चौधौं महाधिवेशनमा सभापतिको छिनोफानो पहिलो चरणमा नै नहुने पक्का पक्की नै थियो, कारण मैदानमा 4 प्यानल थिए। दोस्रो चरणको निर्वाचनमा देउवा एक्लिने आकलन थियो, तर अवस्था उल्टो भयो। सभापतिको दौडमा रहेका शेखर कोइराला एक्लै परे। तथापि यो महाधिवेशनले शेखरलाई पार्टीभित्रको सशक्त प्रतिपक्षको रूपमा उभ्याएको छ। त्यसका अलावा शेखरका लागि यो महाधिवेशन तीन हिसाबले महत्त्वपूर्ण रह्यो।
पार्टी 14औं महाधिवेशनको सरगर्मी बोकेर भ्रिकुटी मण्डप पुग्दा काङ्ग्रेस वृत्तमा नेतृत्व परिवर्तनको नारा लागेको थियो। नलागोस् पनि किन, काङ्ग्रेसमा करिब 65% नयाँ अनुहार प्रतिनिधिका रूपमा आएका थिए। त्यसमा 40% त युवा नै थिए। तर दोस्रो चरणको निर्वाचनसम्म पुग्दा शेरबहादुर देउवालाई रोक्ने कोही भएन। बरु प्रतिस्पर्धी शेखर कोइराला नै एक्लिए। दोस्रो चरणको निर्वाचनमा देउवाभन्दा 878 मतले पछि परे पनि कोइराला पार्टीभित्र सशक्त प्रतिपक्षीको रूपमा देखा परेका छन्। महाधिवेशनसम्म उनको स्थान केन्द्रीय सदस्यको मात्रै थियो। पार्टीभित्र स्थायी प्रतिपक्षी जस्तो देखिएका रामचन्द्र पौडेल केही समय अघिदेखि सभापतिमा दावी गर्दै देउवालाई कुनै हालतमा सभापतिमा नस्वीकार्ने बताइरहेका प्रकाशमान सिंह र विमलेन्द्र निधि मात्र होइन, कोइराला विरासतबाटै महामन्त्रीसम्मको यात्रा तय गरेका शशाङ्कभन्दा तलै थिए उनी। तर 14औं महाधिवेशनको मञ्चले ती सबैलाई पाखा लगाएर शेखरलाई एक्लो प्रतिपक्षीको नेताका रूपमा चिनाएको छ। कोइराला परिवारको पुनरोदय। सुशील कोइरालापछि काङ्ग्रेस राजनीतिमा कोइराला परिवारको स्थान कमजोर बन्दै थियो। त्यसो त कोइराला वंशले काङ्ग्रेसको राजनीति धान्न नसक्ने टिप्पणी पनि भइरहेकै हो। मुर्झाएको कोइराला परिवारको राजनीतिक विरासत यो महाधिवेशनले बौरिएको छ। शेखर कोइराला परिवारको उत्तराधिकारीको रूपमा अघि आएका छन्। उनको भूमिकाले महाधिवेशनमा मौन बसेका शशाङ्क र चाक्सीबारीको उपसभापति उम्मेद्वार बन्न पुगेकी सुजातालाई पन्छाइदिएको छ। देउवालाई स्पिड ब्रेकर। पुनः निर्वाचित सभापति देउवालाई पार्टीभित्र स्वच्छन्द शासन गर्ने सुविधा अब नहुन सक्छ। हिजो चाहिँ 60-40 को अनुपात मिलाएर सत्तामा भागबण्डा गर्ने अवस्था पनि नरहन सक्छ, किनकि 40% मत ल्याएका शेखर भागबण्डाका आलोचक रहिआएका छन्। यही प्रवृत्तिले काङ्ग्रेस कमजोर भएको उनको बुझाइ छ। लोकतान्त्रिक परिपाटीमा प्रतिपक्षीको भूमिका हमेसा अपेक्षित हुन्छ नियन्त्रण र सन्तुलनका लागि। यसकारण पनि शेखरलाई खरो उत्रनै पर्ने दबाव र चुनौती सँगसँगै छ।
शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई हराउन त सकेनन्, तर संस्थापन इतर समूहबाट मैदानमा एक्लै होमिँदा पनि 40% मत पाए। यो मतले उनी सभापति देउवाका लागि निकै बलिया प्रतिस्पर्धी बनेका छन्। पार्टीमा अब उनको भूमिका कस्तो रहन्छ त? यो प्रश्न ग्यालेक्सी संवाददाता जितेन्द्र झाले कोइरालालाई सोधेका छन्।
भागभन्डा माग्दा पनि माग्दैन, माग्न पनि हुँदैन, किनभने त्यही कुराको विरोध गरिराखेका थियौँ, गुटबन्दीको विरोध गरिराखेका छौँ, त्यही कुरा गर्ने भए त किन चाहियो फेरि?
मत परिणामले त त्यस्तै 40%को हकदार देखायो नि तपाईँलाई।
होइन, सुन्नु न, हकदार कति पर्सेन्टको देखायो भन्ने कुरा होइन, काम गर्ने मानिसले तपाईँको प्रपर ठाउँहरू पाउनु पर्यो पार्टीभित्र पनि, र सँगसँगै तपाईँको स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन टिकटमा पनि होइन। यो कुराहरूलाई हामीहरूले ध्यान दिनुपर्छ।
सभापतिको उम्मेदवारीको पहिलो चरणको मतदानपछि र दोस्रो चरणको मतदानको बिचमा के के खेलहरू भयो जसले चाहिँ नतिजा पल्ट्यो?
अब के खेल भयो त्यो तपाईँहरूले पत्ता लगाउनुहोस्, होइन?
तपाईँ प्रकाश मानसिंह र विमलेनिधिलाई चाहिँ साथमा लिन सक्नु भएन, त्यसको कारण के होला?
त्यो त प्रकाश मानजी र विमलेनजीलाई सोध्नु पर्यो, होइन?
तपाईँले इनिसिएसन के गर्नुभयो त्यो बताइदिनुहोस् न।
होइन, मैले दुवैजनासित कुरा गरेँ, उहाँहरूले पोजिटिभै कुरा गर्नुभएको थियो, तर पोजिटिभ कुरा गरेर मात्रै हुँदैन, होइन? रिजल्ट नेगेटिभ आयो भनौँ।
सुजाता कोइराला प्रकाश मानसिंहको प्यानलमा जानुभयो, त्यसले पनि काहीँ न काहीँ केही न केही प्रभाव परेको जस्तो देखिन्छ। के लाग्छ तपाईँलाई, यसमा के टिप्पणी छ?
यो आन्तरिक प्रतिस्पर्धा हो नेपाली कङ्ग्रेसभित्रको, यो विषयमा मैले बोलिरहनु पर्ने आवश्यकता म देख्दिनँ।
सभापति शेरबहादुर देउवालाई तपाईँको दृष्टिले उनको चुनौती के के छ? अब
होइन, हामीले त सहयोग गर्ने हो, पूर्ण सफलताको कामना गर्छु र सहयोग पनि गर्छु उहाँलाई, तर विधिसम्मत हिँड्नु पर्यो,
त्यो विधि भनेको के के हो बताइदिनुहोस् न।
त्यो विधानसम्मत हिँड्नु पर्यो नि त।
विधानअनुसार त केही कामै हुँदैन।
हो, त्यसैले त हिँड्नु पर्यो, नत्र भए हामी सशक्त रूपले प्रस्तुत हुन्छौँ।
अहिले तपाईँले चाहिँ शेरबहादुर देउवालाई आज बिहान तपाईँले भन्नुभयो कुराकानी भयो, अब कुराकानीमा के पाउनुभयो, के छ उहाँको अन्तर्य, के छ उहाँको भावना
होइन, अहिले त बधाई दिएको हो, कुराकानी भनेको बधाई हो नि। मैले त अहिले राजनीतिक विषय अहिले कुरा गरेको छैन।
राजनीतिक बीच? अब शेरबहादुर देउवाले चाहिँ सचिवालयसम्मलाई पूर्णता दिन सक्नुभएको छैन, सरकार अन्य कुराहरू चुनौतीका विषय छन्, एमसिसी, यसबारे तपाईँको धारणा के छ?
अध्यादेशबाट देश चलिरहेको छ होइन, र न्यायपालिका तपाईँको एकदमै नराम्रो गरी फसेको छ। प्रधान न्यायाधीशज्यूले निकास कसरी दिनुहुन्छ त्यो हामीहरूले हेर्न बाँकी छ।
कसरी दिनुपर्छ तपाईँको सुझाव भनिदिनुहोस् न।
होइन, कसरी दिनुपर्छ भन्ने मैले सुझाव दिने होइन, उहाँहरू आफै ज्ञाता हुनुहुन्छ नि, मैले सुझाव दिने कुरा होइन नि, उहाँहरूले दिनु पर्यो। तर न्यायपालिका पनि अस्तव्यस्त भएको देखिरहेको छु। तपाईँको देशको आर्थिक अवस्था छँदै छैन भने तरलता, ब्याङ्कहरूमा तरलताको अवस्था छ होइन, ढुकुटीमा पैसा छैन, त्यो अवस्थाबाट तपाईँको देश अगाडि बढिरहेको छ। कतै पनि राम्रो सूचकहरू देखिरहेको छैनौँ हामीले। त्यसकारण यो कुराहरूलाई हामीहरूले गर्न सकेनौँ भने देश अत्यन्त अप्ठ्यारो र दलदलमा फस्दै गएको मैले महसुस गरिरहेको छु।
तपाईँले जुन 40% मत पाउनुभयो नि, त्यसलाई चाहिँ तपाईँले आफैले कसरी विश्लेषण गर्नुहुन्छ?
कस्तो विश्लेषण छ?
त्यो मतलाई चाहिँ त्यो मत आउनुको पछाडिको अरू अन्य कारणहरू के के हुन्?
अरू कारण के होइन, 5-5.5 वर्षसम्म म निरन्तर रूपले जिल्ला जिल्लामा, गाउँ गाउँमा, साथीहरूको माझमा म पुगिरहेँ र मैले युवाहरूलाई प्रोत्साहन गरिरहेँ, तिमीहरू हामीसित आऊ, मसित हिँड, मसित काम गर। त्यो गाउँका युवा हुन् या केन्द्रीय नेताहरू हुन्, त हामीसित सँगै हिँड्दाखेरि यो परिणाम
तर यो पुस्तान्तरण त नेपाली कङ्ग्रेसको नारामा मात्रै देखिने भयो नि,
कसरी देखियो, किन देखियो, देखिएको छ होइन।
नेतृत्व नै अब पाकाको हातमा छ।
त्यो त अब म पराजित भएँ, त्यो त अब प्रतिस्पर्धालाई त हार र जितको कुरा हुन्छ, प्रतिस्पर्धा गरेपछि त्यो त मान्नुपर्छ नि।
आफ्नो पराजयको 1 2 3 गरी कारण के के अहिलेसम्म विश्लेषण गर्नुभयो तपाईँले?
अहिले मैले त्यसरी विश्लेषण गरेको छैन, अब गर्छु नि।
अबको महाधिवेशनमा तपाईँको रणनीति के हुन्छ? तपाईँ फेरि दावेदार हुँदै हुनुहुन्छ, के हुन्छ?
अब त्यो सुन्नुहोस् न, अहिले दावेदार हुने नहुने कुरा होइन, युवाहरूलाई मैले अगाडि कसरी बढाउँछु भन्ने मैले एकदम धेरै सोचेर म भन्दैछु यो कुरा।
कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार भएको निर्वाचनको उपसभापतितर्फ मतगणना भइरहेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा 3 ठाउँमा भइरहेको मतगणनामा अहिलेसम्म 600 मत गनिएको छ। उपसभापतिमा 7 उम्मेद्वार छन्। प्रारम्भिक मत परिणाम अनुसार धनराज गुरुङ सबैभन्दा अगाडि छन्। गुरुङले 258 मत पाएका छन्। यस्तै पूर्णबहादुर खड्काले 246, विजय कुमार गक्षदारले 246, चन्द्र भण्डारीले 215, सुजाता कोइरालाले 36, महेश आचार्यले 25 र दिव्येश्वरी शाहले 6 मत पाएका छन्। सानेपामा जारी मतगणनाबारे थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् संवाददाता अङ्गराज नेउपाने। अङ्गराजजी, मतगणनाको पछिल्लो अपडेट के छ, जानकारी गराउनुहोस्।
केही बेर अगाडि मात्र निर्वाचन समितिका सदस्यहरूसँग हामीले अनौपचारिक रूपमा कुराकानी गरेका थियौँ र उहाँहरूको जानकारी अनुसार यति बेलासम्म करिब 900।
900 मतगणना भइसकेको छ र त्यो 900 मतगणना भइसक्दा धनराज गुरुङले 392, त्यस्तै पूर्णबहादुर खड्काले 395, विजय कुमार गच्छेदारले 355, चन्द्र भण्डारीले 351 मत ल्याएको भनेर अनौपचारिक रूपमा हामीले जानकारी पाएका छौँ। तर औपचारिक रूपमा निर्वाचन समितिले अहिलेसम्म कुनै अपडेट गराएको छैन। यो हामीले पाएको जानकारी उहाँहरूसँग अनौपचारिक कुराकानी गर्दाखेरि बताउनु भएको र अन्य उम्मेदवारहरूको मत सङ्ख्या भने उहाँहरूले हामीलाई उपलब्ध गराइसक्नु भएको छैन। केही बेरमा नै उहाँहरूले औपचारिक रूपमा अहिलेसम्म भएको मतगणनाको अपडेट गराउने भनेर जानकारी दिनुभएको छ भने आज नै उपसभापतिहरूको मतगणना सम्पन्न हुने भनेर उहाँले जानकारी दिनुभएको छ।
आज लगभग अब अहिलेको अवस्था हेर्दाखेरि के लाग्छ, कति बेलासम्म, कति समय पछाडि अन्तिम नतिजा आउला?
पक्कै पनि सोनिकाजी, केही बेर अगाडि मात्रको मतगणनाको अवस्था हेर्ने हो भने तीव्र रूपमा मतगणना अगाडि बढिरहेको छ र यो अवस्था हेर्ने हो भने राति 12-1 बजेसम्म मतगणना सम्पन्न भइसक्ने भनेर उहाँले जुन रूपमा समय सीमा तोक्नु भएको छ त्यही रूपमा नै मतगणना सम्पन्न भइसक्ने र उपसभापतिको नतिजा सार्वजनिक भइसक्ने अवस्था देखिन्छ। 6 बजेभन्दा पछिदेखि सुरु भएको मतगणना सुरुवात गर्ने काम त्यसको पहिलो चरणमा मतपत्र व्यवस्थापन गर्ने काममा केही समय लागेको थियो र जब मतगणना सुरु भयो त्यो गणना सुरु भइसकेपछि एकदमै तीव्र रूपमा मतगणना कार्य भइरहेको छ। यसले गर्दा तोकिएकै समयभित्र मतगणना सम्पन्न हुने अवस्था देखिएको छ।
हस्, धन्यवाद अङ्गराजी।
उनी थिए ग्यालेक्सी संवाददाता अङ्गराज नेउपाने। हामीसँग कंग्रेस उपसभापतिको मतगणना यतिखेर भइरहेको छ, त्यसको बारेमा जानकारी गराउँदै। कंग्रेसमा उपसभापति, महामन्त्री लगायत पदको मतगणनाको ताजा अपडेट हामी निरन्तर दिँदै जानेछौँ।
अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोटले देशभरका उच्च र जिल्ला अदालतमा पनि गोला प्रणालीबाट पेशी तोक्ने निर्णय गरेको छ। फुलकोटको आज बसेको बैठकले उच्च र जिल्ला अदालतमा पेशी तोक्नका लागि माघ 2 देखि गोला प्रणाली अपनाउने निर्णय गरेको हो। यो निर्णय कार्यान्वयनका लागि जिल्ला अदालत नियमावली 2075 र उच्च अदालत नियमावली 2075मा संशोधन गर्नुपर्छ। फुलकोटले उच्च र जिल्ला अदालतमा गोला प्रणालीबाट पेशी तोक्नका लागि कानुनी व्यवस्था गर्न सर्वोच्च अदालत प्रशासनलाई निर्देशन दिएको छ। फुलकोटको निर्णय अनुसार सर्वोच्च अदालतमा मङ्सिर 15 देखि गोला प्रणालीबाट पेशी तोकिँदै आएको छ। प्रदेश 2 को प्रदेशसभा बैठक पुस 8 गतेसम्मका लागि स्थगित भएको छ। विश्वविद्यालय सम्बन्धी दुईवटा अध्यादेश पेश भएसँगै प्रदेशसभा बैठक स्थगित भएको हो। सभामुख सरोज यादवले पुस 8 गते 1 बजेसम्मका लागि बैठक स्थगित गरेका छन्। सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश कृषि विश्वविद्यालय अध्यादेश 2078 र प्रदेश प्राविधिक विश्वविद्यालय अध्यादेश 2078 प्रदेशसभामा पेश गरेका थिए। अध्यादेश पेश गरे लगत्तै प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले बैठक अवरुद्ध गरेको थियो। लोसपाले अवरुद्ध गरेपछि प्रदेशसभाको कार्यसूची रहेको प्रदेशको नामाकरण तथा राजधानी तोक्ने सम्बन्धी रहेको प्रस्तावले प्रवेश नै पाएन। लोसपा संसदीय दलका नेता जितेन्द्र सोनलले अख्तियार आयोगको पहिलो रिपोर्टमै साइकल खरिद प्रक्रियामा अनियमितता भएको बताउँदै तत्काल राजीनामा दिई मार्ग प्रशस्त गर्न मुख्यमन्त्री राउतसँग आग्रह गरे।
नेकपा एमालेका मनोनित केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रमका बीच अध्यक्ष केपी शर्मा ओलीले मनोनित 44 केन्द्रीय सदस्यलाई शपथ गराएका हुन्। एमालेको मङ्सिर 25 र 26 गते भक्तपुरमा बसेको दोस्रो केन्द्रीय कमिटी बैठकले पूर्व माओवादीबाट आएका 9 जना सहित 44 जनालाई मनोनित गरेको थियो। मनोनित हुनेमा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईदेखि अनेरा सोभियुका पूर्व अध्यक्ष ऐन महरसम्म छन्। केन्द्रीय कमिटीमा 15 महिला मनोनित भएका छन् भने 20 जना नयाँ र पुराना दुवै खालका अनुहार छन्। महाधिवेशनमा छुटेका विशाल भट्टराई, यज्ञ बोगटी, पदम गिरी, रूपनारायण श्रेष्ठ, प्रेम दङ्गाल, सूर्य पाठक अहिले केन्द्रीय कमिटीमा अटाएका छन्। काठमाडौँ महानगरपालिकाले 69.5 करोड रुपियाँ लागतमा निर्माण थालेको भवन निर्माणमा भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानबाट खुलेको छ। अख्तियारले आज महानगरका 5 जना कर्मचारीमाथि बोलपत्रको मूल्याङ्कनमा गलत प्रतिवेदन तयार गरी ठेकेदार छानेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। महानगरका निर्देशक भैरव बहादुर बोगटी, खरिद इकाइ प्रमुख बखत बहादुर साउद, उपनिर्देशक सुमन अधिकारी, उपनिर्देशक वीरबहादुर खड्का र इन्जिनियर उमेश कुमार बुढाथोकी विरुद्ध मुद्दा दायर गरिएको हो। उनीहरूले गलत प्रतिवेदन तयार पारेर ठेक्का दिँदा कति रकम घुस लिएका थिए भन्ने चाहिँ अख्तियारले खुलाएको छैन। उनीहरूकै मूल्याङ्कन प्रतिवेदनका आधारमा महानगरले 69 करोड 58 लाख रुपियाँ लागतमा काठमाडौँको टेकुमा भवन निर्माणको ठेक्का समानान्तर निर्माण सेवालाई दिएको थियो। महानगरले असोज 25मा भवनको शिलान्यास गरेको थियो। शेयर बजारमा आज ठूलो मोलमोलाई भएको छ। बजारमा आज 113 अङ्कको उतार चढाव आयो। बजार खुल्ने बित्तिकै बढेर 2493 अङ्कमा पुगेको नेप्से परिसूचक 2 घण्टामा 2380 अङ्कमा झर्यो। बजारमा त्यसपछि पनि उतार चढाव जारी रह्यो। परिसूचक अन्तिममा 4 अङ्कले घटेर 2414.6 अङ्क कायम भयो। ब्याङ्क, जीवन बीमा, लघुवित्त, होटल र अन्य समूहले परिसूचक घटाएका हुन्। बाँकी 8 समूहको परिसूचक भने बढेको छ। आज 96 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 84 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। बजारमा 4 अर्ब 58 करोड 83 लाख रुपियाँको कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले देशको वर्तमान आर्थिक स्थिति सम्बन्धी नयाँ तथ्याङ्क सार्वजनिक गरेको छ। यसले अर्थतन्त्रका धेरै सूचकहरू खराब अवस्थामा रहेको देखाएको छ। यस सम्बन्धी थप चर्चा साधना तामाङबाट।
अर्थमन्त्री जनार्दन शर्माले एक साता अघि संसदीय समितिको बैठकमा 7% भन्दा बढीको आर्थिक वृद्धि गरेर देखाउने दावी गरे। खास गरी समितिकै सदस्यले अर्थमन्त्रीलाई जोड घटाउकै राम्रो ज्ञान नरहेको बताएको सन्दर्भमा शर्माले यस्तो दावी गरेका हुन्। तर आर्थिक परिसूचक अर्थमन्त्रीलाई अनुकूल हुने खालका छैनन्। राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको ताजा तथ्याङ्कले मुलुकको अर्थतन्त्र निकै दयनीय अवस्थामा पुगेको देखाएको छ।
राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक स्थिति अनुसार सबैजसो आर्थिक परिसूचक नकारात्मक देखिएका छन्। बढ्दो आयात, रेमिट्यान्समा गिरावट लगायत कारण अर्थतन्त्र दयनीय अवस्थामा पुगेको हो। शोधानान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोड रुपियाँ घाटामा गएको छ। मुलुक भित्रिने भन्दा बढी रकम बाहिरिएपछि शोधानान्तर स्थिति 1.5 खर्ब रुपियाँभन्दा बढी घाटामा गएको हो। शोधानान्तर घाटा महिनै पछि बढ्दै गएको छ। असोजसम्म 76 अर्ब 14 करोड रहेको शोधानान्तर घाटा कार्तिक महिनामा मात्र 74 अर्ब रुपियाँ थपिएको हो। गत आर्थिक वर्षको कार्तिकमा शोधानान्तर स्थिति 1 खर्ब 10 अर्ब 65 करोड रुपियाँले बचतमा थियो। यसपालि चालु खाताको घाटा पनि बढेको बढै छ। साउन महिनामा चालु खाता करिब 48 अर्बले घाटामा थियो। त्यो घाटा बढेर कार्तिक मसान्तमा 2 खर्ब 23 अर्ब रुपियाँ नागेको छ। गत आर्थिक वर्ष सोही अवधिमा चालु खाता 19 अर्ब 1 करोडले बचतमा थियो। नेपालको अर्थतन्त्र रेमिट्यान्सले धानिँदै आएकामा कार्तिक महिनामा रेमिट्यान्स पनि घटेको छ। रेमिट्यान्समा 7.5% गिरावट आएको हो। असोज महिनामा करिब 84 अर्ब रेमिट्यान्स भित्रिएकामा कार्तिकमा 71 अर्ब मात्र आयो। गत वर्ष श्रम स्वीकृति लिएर विदेशिनेको संख्या घटेको असर अहिले रेमिट्यान्समा परेको हो। यसपालि श्रम स्वीकृति लिनेको संख्या भने बढेको छ। यसले आगामी दिनमा रेमिट्यान्स आप्रवाहमा सुधार हुने सङ्केत गरेको छ। यो वर्ष 96,000 जनाले श्रम स्वीकृति र करिब 60,000ले पुनः श्रम स्वीकृति लिएका छन्। यसपालि 4 महिनामा आयात 61.6%ले बढेर 6 खर्ब 50 अर्ब नागेको छ। कार्तिकमा मात्र 1 खर्ब 71 अर्ब 77 करोड रुपियाँ बराबरको वस्तु आयात भएको हो। यो महिनामा 16 अर्ब 62 करोड रुपियाँको वस्तु निर्यात भएको छ। आयातमा वृद्धिले विदेशी विनिमय सञ्चितमा धक्का पुगेको छ। अहिले 12 खर्ब 44 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा सञ्चित छ। साउनमा यस्तो सञ्चित 13 खर्ब 54 अर्ब 82 करोड रुपियाँ बराबरको थियो। अर्कातिर महँगी आकाशिएको छ। घिउ तथा तेल 29, माछा मासु 11 र दाल तथा गेडागुडी 10%ले महँगिएको राष्ट्र ब्याङ्कले जनाएको छ। संसदको अर्थ समितिको बैठकमा 7% भन्दा बढी आर्थिक वृद्धि गर्ने दावी गरेका अर्थमन्त्री शर्मालाई राष्ट्र ब्याङ्कको तथ्याङ्कले ठेस लागेको छ।
देशका अधिकांश आर्थिक परिसूचक नकारात्मक रहेको विषयमा थप कुराकानी गर्न संवाददाता चिरञ्जीवी भट्टराई राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालको निवास ललितपुरको कुसुन्तीबाट प्रत्यक्ष जोडिएका छन्।
चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल गर्ने भनेको छ। अर्थमन्त्रीले पनि गत साता मात्रै अर्थ समितिमा त्यो प्राप्त गर्छौँ भनेर भन्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभयो। तर आजै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको आर्थिक स्थितिमा अधिकांश आर्थिक सूचकहरू नकारात्मक देखिएका छन्। यसले चाहिँ के सङ्केत गर्छ?
अब यसले प्रश्न के सङ्केत छ भन्दा यो वर्षको सुरुदेखि नै चाहिँ नि बाह्य क्षेत्र पनि दबावमा छ र आन्तरिक अर्थतन्त्र पनि दबावमा छ, जसले गर्दाखेरि चाहिँ कर्जा विस्तार चरम रूपमा भए पनि बजारमा पैसा छैन। र अहिलेको स्थिति हेर्दा जुन रूपमा राष्ट्र ब्याङ्कले देखाएको तथ्याङ्क अनुसार अधिकांश सूचाङ्कहरू चाहिँ नि सकारात्मक नहुँदाखेरि, पोजिटिभ नहुँदा र अर्को चिज ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि जुन 150 अरबले जुन घाटामा छ र बजारमा कर्जा विस्तार चरम रूपमा छ भने अर्कोतिर ब्याङ्कमा पैसा नहुनु र पुँजीगत खर्च 20 अरब मात्रै हुनु अहिलेको स्थितिले यो सरकारको 7% आर्थिक वृद्धि चाहिँ नि अत्यन्त गाह्रो छ अहिलेको स्थितिमा, किन भन्दा आर्थिक क्रियाकलापलाई पुरा रोकिएको जस्तो मैले देखेको छु।
अब जस्तो ब्यालेन्स अफ पेमेन्ट बिग्रिएको छ हैन, त्यो चाहिँ सन्तुलनमा छैन, आयात निकै बढेको छ, व्यापार घाटा लगभग 5 खर्ब 68 अर्ब छ। त्यसैगरी मुद्रास्फीति 6.5%मा राख्ने भनिएको थियो, तर अहिले नै 5.32% पुगिसकेको छ। यसबाट त हाम्रा सूचकहरू निकै कमजोर भए, यी चाहिँ निकै नकारात्मक भए। अब त सबै देशको आर्थिक स्थिति नै दयनीय अवस्थामा पुग्यो भन्न सकिन्छ।
दयनीय भनेर चाहिँ नि अहिले नै भन्ने स्थिति छैन, त्यो भन्न सक्यो भने, तर जुन रूपबाट चाहिँ नि अर्थतन्त्रमा देखिएका सूचकहरूले देखाउँछन् अर्थतन्त्र चाहिँ राम्रोसँग चलायमान हुन सकेको छैन भन्ने चाहिँ स्पष्ट हो। र सरकारले दिएको जुन डाटा अनुसार र नेपाल राष्ट्र ब्याङ्कले बताएको जुन प्रतिवेदन अनुसार चाहिँ के देखिन्छ भनेर भन्दाखेरि अहिले सतर्क र सचेत भएर आर्थिक क्रियाकलापहरू अगाडि बढाउने र वैदेशिक सञ्चितमा जुन चाप परेको छ हाम्रो जुन सञ्चितमा ढुकुटीमा, त्यो चापलाई कति कसरी छ घटाउने, किन भन्दा हेरेको हेरे 11 महिना आयात धान्न सक्ने हाम्रो ढुकुटी अहिले आएर 7 महिनामा आयात धान्न सक्ने भयो। हेरे लगातार सुरुको वर्षदेखि यो चाप बढ्दै जाने बित्तिकै अझै बढ्दै गयो। हुन त 4 महिनालाई धान्न सक्ने सञ्चित भए पुग्छ भन्छन् अन्तर्राष्ट्रिय मान्यता अनुसार, तर हाम्रो जस्तो देश जहाँ चाहिँ नि रेमिटेन्सको पुरा भर छ, रेमिटेन्स चाहिँ 7.5%ले घटेको छ र सुरुको वर्षको सुरुदेखि नै घटेकै घटेको छ, बढेको छैन। जबकि तथ्याङ्क हेर्दाखेरि विदेशमा जानेको सङ्ख्या 96,000 भन्दा बढीले चाहिँ लिएका छन्, अघिल्लो सालभन्दा यो साल बढी छ भन्ने, तर पैसा कहाँ गएको छ, रेमिटेन्स किन आइरहेको छैन?
हुन्डी कारोबार बढ्या हो कि?
त्यो सम्भावना छ, त्यो पनि सम्भावना छ। त्यसले गर्दाखेरि के देखिन्छ भन्दा रेमिटेन्स मुख्य स्रोत विदेशी सञ्चितको, विदेशबाट वैदेशिक लगानी आउन सकेको छैन, वैदेशिक ऋण लिने स्थितिमा सरकार छ।
अब अर्कोतर्फ सरकारी खर्च पनि निकै न्यून छ नि, पुँजीगत खर्च हेऱ्यो भने जम्मा 20 अर्ब छ 4 महिनामा। यसले त सरकार निकै कमजोर भयो, सरकारले काम गर्न सकेन भन्ने सङ्केत पनि आउँछ।
होइन, सरकारले काम मैले यसरी पनि नभन्नु सिधै, किन भनेर भन्दा नेपालमा पुँजीगत खर्च चाहिँ नि कहिले पनि हुन सक्ने स्थिति होइन। 25%को हार 25-30% यो बेलामा चाहिँ नि भइरहने, अहिले मात्रै एकदमै कम भएर चाहिँ टोटलमा वर्षभरिमा 80-85% भन्दा बढी हुँदैन पुँजीगत खर्च। त्यो अन्तिममा अब सुरुको बेलादेखि नै पुँजीगत खर्च कम हुँदाखेरि यसले के देखाउँछ भनेर भन्दाखेरि सरकारले आर्थिक क्रियाकलाप सरकारले राम्रोसँग बढाउन नसकेको, देश चाहिँ नि अर्थतन्त्रलाई अगाडि बढाउनुमा चाहिँ निजी क्षेत्र सक्रिय रहेको, सरकारी क्षेत्रबाट त्यति सपोर्ट नभएको हो कि भन्ने पनि देखिन्छ।
तर यो पटक त त्यो पनि देखिएन नि, त्यो सङ्केत देखिएन। अब निजी क्षेत्रको कुरा गर्ने हो भने त कर्जाको माग निकै बढी छ, ब्याङ्कहरू त्यसमा दबावमा छन्, तरलता दबावमा छन्। यताबाट हेर्दाखेरि बजारमा माग धेरै हुने तर सरकारले खर्च नगर्ने, ब्याङ्कहरू पनि डुब्न सक्ने अवस्थामा पुग्ला नि
ब्याङ्क त डुब्दैन, ब्याङ्क यति मजबुत छन्, ब्याङ्कको किन कर्जा डेढ डेढ दुई दुई वर्षसम्म यत्रो कर्जा विस्तार भएको नउठ्दा पनि ब्याङ्क धान्ने, ब्याङ्कको फाउन्डेसन एकदमै मजबुत छ। किन भन्दा ब्याङ्कको पेड अप क्यापिटल 4 गुणाले बढेको हुनाले हिजोको दिनमा मात्र भएको भए के हुन्थ्यो, तर 4 गुणाले पेड अप क्यापिटल बढेको हुनाले ब्याङ्क एकदमै मजबुत छन्।
त्यो चाहिँ मजबुत छन्।
कर्जा विस्तार पनि त्यो रफ्तारमा गरेका, तर केन्द्रीय ब्याङ्कले 20%को मा कर्जा विस्तार गर्ने भनेकोमा 32%ले गर्दाखेरि यो स्थिति आएको हो। त्यसले गर्दा नियमन र सुपरिवेक्षण एउटा एकातिर, कर्जा विस्तारकोमा अलिकति रफ्तारमा गरेर चाहिँ रोक्नु पर्यो ब्याङ्कहरूलाई भने सरकारले पुँजीगत खर्च गर्नु पर्यो। र तेस्रो कुरा के भन्छ, मुद्रास्फीति जुन 6.5%मा राख्ने भनेको थियो, आज 4 महिनामै आएर 5.3 भनिसकेपछि त 6.5% त अब तुरुन्तै अर्को महिना नहोला भन्नु छैन, किन आन्तरिक उत्पादन हुन सकेको छैन। हामी जति सक्यो बाहिरबाट सामानहरू मगाइरहेछौँ, जसले गर्दा आयातमा प्रशस्त पैसा गएको छ, विदेशी सञ्चितमा चाप परेको छ, रेमिटेन्स आएको छैन भनिसकेपछि यिनलाई एकदमै ठुलो समस्या पारेको छ।
यसले गर्दा समग्र अर्थतन्त्रलाई समस्या पारेको छ भन्न सकिन्छ। हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपाल हाम्रा संवाददाता चिरञ्जीवी भट्टराईसँग कुराकानी गर्दै अर्थतन्त्र सहज अवस्थामा छैन भन्ने कुरा राष्ट्र बैंकको आजको प्रतिवेदनबाट थप उजागर भयो। तर अर्थमन्त्री जनार्दन शर्मा भने तथ्य बिनाका भाषण गरेर समय कटाइरहेका छन्। उनले जनताले तिरेको कर विकास निर्माणमा खर्च गराउन सकेका छैनन्। आर्थिक वर्षको 5 महिना बित्दा विकास बजेट 6.5% पनि खर्च हुन सकेको छैन। अर्थमन्त्री शर्मा आफ्नो जिम्मेवारीमा चुकिरहेका छन्। आयात आकाशिएका कारण अर्थतन्त्रको स्वास्थ्य बिग्रिएकामा त्यसको औषधि के भन्ने जवाफ पनि शर्मासँग छैन। शर्मालाई ज्ञान हुनुपर्छ कि आयात निरुत्साहित, रोजगारी सृजना र सरकारी खर्च नबढाएसम्म उनले गफ दिए जस्तो आर्थिक वृद्धि हासिल हुँदैन।
अब केही न्युज संक्षेपमा।
सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङको नियुक्तिलाई रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवालले दायर गरेको रिटमा न्यायाधीश हरि फुयालले एकल इजलासले सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। तत्कालीन सदस्य सचिव सिलवाललाई पुनर्बहाली गर्ने वा नगर्ने विषयमा छलफलका लागि पुस 12 गते सर्वोच्च अदालतमा बोलाइएको छ। तर सिलवालले भने सर्वोच्च अदालतले आफ्नो पक्षमा फैसला सुनाएको र पद बहाली भएको दावी गरेका छन्। भोलि अदालतको पत्र पाएपछि परिषद जाने उनले बताए। मन्त्री परिषदले कार्तिक 1 गते सिलवाललाई बर्खास्त गरेको थियो। त्यसका विरुद्ध सिलवाल सर्वोच्च गएका थिए। सिलवाललाई बर्खास्त गरेपछि युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको सिफारिसमा मङ्सिर 13 गतेको मन्त्री परिषद बैठकले घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई 6-0 को फराकिलो अन्तरले हराएको छ। बङ्गलादेशको ढाकामा आज भएको खेलमा रश्मि कुमारी घिसिङले 2 गोल गरिन्। यस्तै सविता राणा मगर, मेनुका कुमारी आले मगर, सेलिना राणा मगर र रजनी थोकरले 1-1 गोल गरे। पहिलो खेलमा भने नेपाल बङ्गलादेशसँग बराबरीमा रोकिएको थियो।
अस्ट्रेलियाले विदेशी विद्यार्थी र अस्थायी बसोबासका लागि भिसा पाएका विदेशी नागरिकका लागि आफ्नो सीमानाका खुला गरेको छ। अस्ट्रेलियाले 21 महिनादेखि बन्द रहेको आफ्नो सीमानाका आजदेखि खुला गरेको हो। उसले कोभिडका कारण सीमानाका बन्द गरेको थियो। अस्ट्रेलियाले सीमानाका खुला गरेपछि यसबाट नेपाली विद्यार्थी पनि लाभान्वित हुनेछन्। अध्ययनका लागि अस्ट्रेलियाको भिसा लिएर जान नपाएका विद्यार्थी करिब 4000को सङ्ख्यामा रहेको नेपाल शैक्षिक परामर्श सङ्घले जनाएको छ। अस्ट्रेलियाले आफू कहाँ आउने विदेशी विद्यार्थी र अस्थायी बसोबासका लागि भिसा पाएका विदेशी नागरिकका लागि कोभिड विरुद्ध खोप पूर्ण मात्रा लगाएको हुनुपर्ने र 3 दिनभित्रको PCR परीक्षणको रिपोर्ट देखाउनुपर्ने शर्त तोकेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण विश्वका अधिकांश देशमा फैलिसकेको हुन सक्ने बताएको छ। WHOका प्रमुख टेड्रोस एडहानम गेब्रियससले पत्रकार सम्मेलनमा ओमिक्रोन विश्वका अरू देशमा पनि फैलिसकेको हुन सक्ने बताएका हुन्। उनले ओमिक्रोनबाट जोगिन पर्याप्त सचेतता नअपनाइएको भन्दै चिन्ता व्यक्त गरे। झन्डै 50 पटक उत्परिवर्तन भएर बनेको ओमिक्रोन यसअघिका भेरिएन्टभन्दा बढी उत्परिवर्तित हुन्छ। अहिलेसम्म ओमिक्रोन औपचारिक रूपमा 77 देशमा पुष्टि भइसकेको छ। नेपाल क्रिकेट सङ्घले राष्ट्रिय क्रिकेट टोलीका कप्तान र उपकप्तानलाई कारवाही गरेको प्रसङ्ग सोनिका अर्यालबाट।
नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई कारबाही स्वरूप पदबाट बर्खास्त गरेको छ। क्यानको बोर्ड बैठकले ज्ञानेन्द्रलाई बर्खास्त गरेर कप्तानको जिम्मेवारी सन्दीप लामिछानेलाई दिने निर्णय गरेको छ। क्यानले उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पनि पदबाट बर्खास्त गरेको छ। क्यानले कारबाही स्वरूप ज्ञानेन्द्र, दिपेन्द्र, सोमपाल कामी र कमल सिंह ऐरीलाई 2022 को सेन्ट्रल कन्ट्र्याक्टमा 6 महिना वञ्चित गर्ने निर्णय गरेको छ। सेन्ट्रल कन्ट्र्याक्टप्रति असन्तुष्ट यी चार खेलाडीले सञ्चार माध्यमलाई दिएको अभिव्यक्तिप्रति क्यानले असहमति जनाउँदै दुई पटक स्पष्टीकरण सोधेको थियो। दुवै पटक स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै क्यानले कारबाही गरेको हो। खेलाडी र क्यान बीचको चिसोपना केही समय अगाडि देखिएकै हो। कारबाहीको निर्णयप्रति बैठकमा सहभागी 6 सदस्यले नोट अफ डिसेन्ट लेखेका छन्। यसै विषयमा खेलकुद ब्युरो प्रमुख सरिता श्रेष्ठ क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग कुरा गर्दैछन्।
धन्यवाद सुनिका। नेपाल क्रिकेट संघ क्यानले ठूलो निर्णय गरेको छ। आज बसेको बोर्ड बैठकले कप्तान ज्ञानेन्द्र मल्ल सहित उपकप्तान अनि 4 खेलाडीलाई र केही कारबाही पनि गरेको छ। एउटा ठूलो निर्णय भएको छ नेपाली क्रिकेटको लागि। 6 महिनाको लागि चाहिँ यो सेन्टर कन्ट्याक्टबाट पनि वञ्चित गरेको छ र यो निर्णयको बारेमा आज हामीसँग कुराकानी गर्नको लागि यतिखेर नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द हुनुहुन्छ। यहाँलाई ग्यालेक्सी न्युज आवरमा स्वागत छ।
धन्यवाद सरिताजी।
यो ठूलो निर्णय आएको छ होइन, यो खेलाडीहरूलाई जुन यो कप्तान उपकप्तानको पदबाट पनि बर्खास्त गरिएको छ अनि सँगै 6 महिनाको सेन्टर कन्ट्र्याक्ट र नयाँ कप्तान चुनिएको छ। यो निर्णय गर्ने आधारहरू के के हुन्?
यो धेरै ठुलो निर्णय हो जस्तो लाग्दैन मलाई। कप्तान परिवर्तन भनेको एउटा सामान्य प्रक्रिया हो र
कारबाहीको प्रक्रिया होइन, कारबाहीभित्र होइन, यो
कारबाहीभित्रकै प्रक्रिया के हो भनेपछि अहिलेको कप्तान ज्ञानेन्द्र मल्लजीले टिमलाई एकजुट बनाउन सक्नु भएन। टिममा गुट उपगुटहरू धेरै देखिए र धेरै खेलाडीहरूले जबरजस्ती सिग्नेचर गराएको, हामीलाई चाहिँ विभिन्न क्यानको विरुद्धमा साइन गर्न लगाएको भनेर इन्डिभिजुअली क्यानमा चाहिँ उजुरी हालेपछि र गुटबाजी गर्दै गर्दाखेरि क्रिकेट विकासमा खेलमा चाहिँ नराम्रो प्रभाव गरेर एकजुटता देखाउन नसकेको कारणले अहिले तत्काललाई उहाँलाई परिवर्तन गरिएको हो।
यसमा चाहिँ उपकप्तान पनि जोडिएका छन्।
उपकप्तान पनि जोडिनुको कारण के हो भनेपछि उहाँले पनि यो उसमा खास सेन्ट्रल कन्ट्र्याक्टरको विषयमा र ग्रेडिङको विषयमा केही कुरा चाहिँ अभिव्यक्ति क्याप्टन र भाइस क्याप्टन लगायत दुईजना अरू खेलाडीहरूले क्यानको उहाँहरूले गरेको कोड अफ कन्डक्टमा एक किसिमको उहाँहरूको सहमति छ, हस्ताक्षर छ, त्यसको विरुद्ध केही क्यानको बारेमा, खेलाडीको बारेमा, क्यानको गतिविधिको बारेमा, निर्णयको बारेमा या अन्य कुनै पनि क्रिकेट सम्बन्धी सम्बन्ध कुराहरूको बारेमा बोल्नुपर्दा क्यानको अनुमति बगैर बोल्नु नपर्ने भन्ने उहाँ चाहिँ कन्ट्र्याक्टरमा बाँधिनु भएको छ। र त्यसलाई हामीले उहाँले बोल्दै गर्दाखेरि विभिन्न मिडियामा, अनलाइन मिडियादेखि लिएर भोइसको आधारमा पनि हामीले उहाँहरूलाई चाहिँ सामान्य स्पष्टीकरण किन यस्तो चाहिँ अनुशासन चाहिँ उल्लङ्घन गर्ने काम गर्नु हुँदैन थियो, तपाईँले किन गर्नु भन्दाखेरि उहाँले त्यसलाई फेरि कुनै सच्चिने खालको वातावरण देखिएन। एकपटक, दुईपटक, तिनपटक गर्दाखेरि अहिले आएर क्यानले बाध्य भएर खेलाडीहरूको खेल्ने अधिकारबाट वञ्चित नहुने गरी अनुशासनको दायरामा ल्याएको
जस्तो यो पहिलो पटक पनि होइन, खेलाडीहरूले विरोध योभन्दा अगाडि पनि विभिन्न विषयमा जनाएका छन्, पत्रकार सम्मेलन गरेर नै जनाएका छन् होइन। यो पटक त मिडियामा बोलेको यो कुरामा चाहिँ यो कारबाहीहरू आएको थिएन, तर अहिले यो कारबाही किन जरुरी भयो र गुट र उपगुट भन्नाले कस्ता किसिमका गुटहरू बनेका थिए, के हो, यसमा अलिक स्पष्ट बनाइदिनु।
हो। अब त्यो त अब धेरै कुरा बताउन मिल्दैन, तर अहिलेको चाहिँ नेतृत्वले टिमलाई एकजुट बनाउन सकेन, त्यो एउटा पहिलो कारण हो। यसपछि अब सम्बन्धित ठाउँमा हामी जवाब दिउँला या कसैले खोज्यो भने त्यसलाई हामी डिटेलमा दिउँला। टिमलाई एकजुट बनाउन सकेन। र दोस्रो कुरा आफैले चाहिँ कन्ट्याक्ट गरेको जुन कोड अफ कन्डक्टमा उहाँले सिग्नेचर गर्नुभएको छ त्यसको लगातार उल्लङ्घन गरिराख्नु भएको र जुन चाहिँ छानबिन अनुशासन उल्लङ्घन छानबिन समितिले एक महिना लगाएर, एक महिनाभन्दा बेसी समय लगाएर अध्ययन गरेर सबै इभिडेन्स राखेर अध्ययन गर्दाखेरि उहाँहरू अनुशासन उल्लङ्घनको दोषी पाउनुभयो होइन। दोषी पाएका कारणले उहाँहरूलाई चाहिँ अहिले पहिलो यो चारजना खेलाडीलाई चाहिँ 2022 को पहिलो 6 महिनाका लागि सेन्ट्रल कन्ट्र्याक्टमा समावेश नगर्ने गरी निर्णय भएको। यो कुनै ठुलो होइन।
जस्तो अब यसमा मैले यहाँले ठुलो हुन भन्नुभयो, जस्तो उहाँहरूले अहिले पनि यो जारी सिजन छ यसको लागि पनि साइन गर्नुभएको छैन होइन, यो अहिले साइन गर्नुभएको छैन
यो जारी सिजनमा त अब होइन, सबैले होइन, दुईजनाले हो, ज्ञानेन्द्र मल्ल र सोमपाल कामीले सिग्नेचर नगरेको छ। उहाँहरूको यो सिजनको त पैसा आइसिसीमा फिर्ता गइसक्यो, यो त अब किनभने हामीले फाइनल अडिट पठाइसक्यौँ। अब अर्को
भनेपछि यी दुई खेलाडी त 1.5 वर्षकै चाहिँ।
1.5 वर्ष होइन, 9 महिनाको पुरानो गयो, अब 6 महिना अझै चाहिँ कन्ट्र्याक्टरमा समावेश के अरे होला।
जस्तो अब अहिले हामी एकदमै ठुलो चाहिँ मोडमा छौँ, हामी विश्वकप, ग्लोबल क्वालिफायर यिनीहरू खेल्ने ठुलो प्रतियोगिता हामीसँग छ। यो समयमा चाहिँ यो कारबाहीले गर्दाखेरि नेपाली क्रिकेटलाई असर गर्छ जस्तो लाग्छ कि लाग्दैन?
खेल्नमा ध्यान जाओस् भनेर गरेको हो नि, खेल्नमा ध्यान थिएन, अन्यत्र नै ध्यान बढी गइराखेको थियो। अब यस्तो इम्पोर्टेन्ट प्रतियोगिता होइन, लिग 2 को साइकल छ, T20 global qualifier आइसक्यो, 2 महिना छ, त्यसमा ध्यान जाओस् भनेर उहाँलाई चाहिँ अलिकति जिम्मेवारी कम दिएको।
भन्नाले अनुशासनभन्दा निकै बाहिर रह्यो, अनुशासन सबै तोडेको भन्ने नै चाहिँ तपाईँहरूको निष्कर्ष हो।
निष्कर्ष भने त्यो प्रतिवेदनले पुष्टि गरेको छ, पुष्टि गरेर छलफल गरेर बोर्डले निर्णय गरेको हो। त्यस कारणले यसमा कुनै चाहिँ पूर्वाग्रही तरिकाले गरेको, यो गरेको सो गरेको होइन। त्यस कारण उहाँहरूको ध्यान खेल्नमा बढी जाओस् भन्ने हिसाबले उहाँलाई चाहिँ सचेत गराएको।
जस्तो अब नयाँ कप्तानको रूपमा सन्दीप लामिछानेलाई यहाँले चुन्नु भएको छ। सन्दीप लामिछाने अब हामी सबैलाई थाहा छ होइन, विश्व क्रिकेटका एउटा पोस्चर बोय होइन, एक्सपिरियन्स पनि छ। सन्दीप लामिछानेलाई नै कप्तान चुन्नुको आधार चाहिँ के हो?
तपाईँले भन्नु भने एक्सपिरियन्स भन्नु हो, सम्भावना भएको खेलाडी हो र सन्दीप लामिछानेमा त्यो क्षमता छ भन्ने निष्कर्षका साथ बोर्डले उहाँलाई जिम्मेवारी दिएको।
विशेष गरी हामीले यो चाहिँ इतिहास पल्टाउने हो भने सिनियर खेलाडी होइन, एक्सपिरियन्स खेलाडी अरू पनि छन्, सोमपाल कामी भनौँ अथवा चाहिँ करण केसीहरू पनि छन्, उनीहरूलाई छोडेर सन्दीप लामिछाने नै छान्नुपर्ने कारण चाहिँ केही थियो?
कुनै इतिहासमा थिएन पारस खड्कालाई कप्तानी दिँदाखेरि कुनै त्यस्तो चाहिँ सिनियर खेलाडीलाई क्याप्टन बनाएको इतिहास छ र छैन। त्यस कारणले जसमा क्षमता छ र जसले गर्न सक्ने छ भन्ने क्यानलाई बोर्डले विश्वस्त भयो, त्यसको लागि निर्णय भएको।
अब यस विरुद्धमा खेलाडीहरूले चाहिँ कुनै किसिमको चाहिँ प्रतिवाद गरे अथवा अब राष्ट्रिय खेलकुद परिषद अथवा कतैबाट चाहिँ केही आउन सक्ने चाहिँ सम्भावनाहरू तपाईँले के देख्नु भएको छ?
मलाई थाहा छैन यो के हो, के नितान्त क्यानको विषय हो, क्यानका खेलाडीहरूको विषय हो, अनुशासनको विषय। त्यसकारण मलाई लाग्दैन यसमा राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय, नेपाल सरकारले कसैले यसमा चासो देखाउँछ जस्तो लाग्दैन।
दुई दुई पटकसम्म चाहिँ यहाँहरूले चाहिँ स्पष्टीकरण सोध्नुभयो। यो निर्णय गर्नको लागि चाहिँ एक महिना डेढ महिना जति नै लाग्यो। अलिकति यो निर्णय गर्नको लागि क्यान चाहिँ अलिकति डराएको जस्तो पनि देखिएको थियो, त्यो हो कि होइन?
डराएको होइन, परिपक्व निर्णय गरेको, हतारको निर्णय होइन, परिपक्व निर्णय गरेको। त्यसकारण सबै कुरालाई चाहिँ विश्वासमा लिएर गरेको निर्णय।
अब यो निर्णयले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यो अब यो कामहरू यो सबै चिज चाहिँ सही ट्र्याकमा आयो भन्ने यहाँलाई लाग्छ?
आउनुपर्छ, विश्वास गरौँ। नेपाली क्रिकेटलाई माया गर्नेले यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुहुन्छ र आइन्दा चाहिँ क्यानमा यस्तो खालको अराजकता, त्यस्तो खालको अनुशासनहीनता चाहिँ प्रश्रय पाउँदैन भन्ने मैले विश्वास गरेको छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। र क्यानको यो जुन निर्णय भएको छ, यो निर्णयको प्रमुख कारण खेलाडीहरूले अनुशासन तोडेको र विशेष गरी खेलाडीहरूले ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीहरूले गुट प्रतिगुट लगाएको भनेर हामीलाई नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभएको छ। फेरि पनि हामी उहाँलाई समयको लागि धन्यवाद दिन चाहन्छौँ।
उनी थिइन् खेलकुद ब्युरो प्रमुख सरिता श्रेष्ठ, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग कुराकानी गर्दै। अब अन्य प्रसङ्ग, खेतीपातीका लागि मल चाहिन्छ, तर हामी कहाँ किसानले सहजै मल पाउने गरेका छैनन्। किसानले अभाव झेल्नु नपरेको कुनै समय नै छैन। मल नपाएको आक्रोश सडकमै पोखिन थालेको छ। सप्तरीका किसानले आज सदरमुकाम राजविराजमा प्रदर्शन गरे। उनीहरूले बजार बन्द गराउनुका साथै नाराबाजी सहित जिल्ला प्रशासन कार्यालय घेराउ गरे। किसानको प्रदर्शनका कारण सदरमुकाम क्षेत्र दिनभर जस्तो अस्तव्यस्त बन्यो।
सरकारको स्वामित्वमा रहेको कृषि सामग्री कम्पनी लिमिटेडको राजविराज स्थित डिपोमा एका बिहानैदेखि लाममा लागेका किसान मल उपलब्ध नभएपछि आक्रोशित भएका थिए।
हजुर, 2.5 मन धान दै छै गिरहत के, हमरा के की बचै छै? गहूमो टा तऽ बचतै, तऽ गहूम लगते नहि देबै, खादे नहि देबै, पानि नहि देबै तऽ की खेतै बाल बच्चा? तऽ खाद गेलै, खेत खसल छै, गहूम पसीना होइ छै।
आबै छै सीडीओ मे आबै छै, सीडीओ कहै छै आबै छै आबै छै, खादो नहि दए रहल छै। एक बोराके दाम होइ छै 5000 टका लै छै खादके।
बिहानैदेखि लाइनमा लगाएर अहिलेसम्म खाद दिएको छैन। यो कर्मचारीहरूले एउटा पनि ध्यान जाँदैन।
1000 भन्दा बढी किसान नारा जुलुससहित बजार बन्द गराउँदै जिल्ला प्रशासन कार्यालय घेराउ गर्न पुगेका थिए। एक महिनादेखि खेत जोतेर राखे पनि मल उपलब्ध नहुँदा गहुँ बाली लगाउन नपाएको किसानको गुनासो छ। कृषि सामग्री कम्पनी लगायत अन्य आधिकारिक डिलरले मलखाद नदिई कालो बजारी गर्ने गरेको किसानको आरोप छ। उनीहरूले राज्यले तत्काल मलको व्यवस्था मिलाउनु पर्ने माग राखेका छन्।
10 दिन से खाद जे छै मतलब भेट नहि रहल छै, खेत मानि जमीन सूखि रहल छै। आ एहिठिना आबै छै तऽ आइ आ काल्हि आइ काल्हि करै छै, खाली इएह सब करै छै।
की मांग की छै? मांग की छै अहाँ सबके?
खाद मल चाही।
हमरा सबके खाद चाही, किसान के कमी नहीं होना चाही। यूरिया, डीएपी, पोटाश जकरा जे इच्छा मानतै ओहिमे ओतेक लए सकै छै। जकरा कमे के आवश्यकता हेतै ओ कमे लेतै। बहुत लए के की करतै? घरमे राखै वाला चीज नहि छियै और खाइयो वाला ओ चीज नहि छियै। ताहि दुआरे जे अखनी आवश्यकता छै किसान के खेत मे दैके लेल ओ तऽ चाही।
आन्दोलनरत किसानसँग सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले वार्ता गरेका छन्। हाल कृषि सामग्री कम्पनीसँग रहेका थोर बहुत मल किसानलाई वितरण गर्ने र थप मलका निम्ति केन्द्रसँग समन्वय गर्ने उनले जानकारी गराए।
सहकारीहरूले विभिन्न गापा नपाबाट सिफारिस भएर आएका सहकारीले पैसा समेत जम्मा गरेको अवस्था भएको कारणले गर्दा तिनलाई पनि उपलब्ध गराउने गरी बाँकी रहेको 800 बोरा, जुन अहिले मौद्दात रहेको 800 बोरा अहिले त्यो कृषि सामग्रीको गोदाम घर लिएर आज बिहानैदेखि लाइनमा बसेका किसानहरूलाई त्यो 800 बोरा आधा आधा बोराको दरले अर्थात् 25-25 केजीको दरले वितरण गर्नको लागि आज कुपन बाँड्ने र यस राजविराज स्थित 4वटा सहकारी मार्फत त्यो भोलिदेखि वितरण गर्ने गरी हामीले निर्णय पनि गरेका छौँ।
तत्कालका लागि किसानको आक्रोश शान्त पारिए पनि सप्तरीमा मागको एक चौथाइ पनि मल आपूर्ति भने छैन। कृषि सामग्री कम्पनी लिमिटेडले सप्तरीका लागि 4000 टन युरिया, 3500 टन डिएपी र 400 टन पोटास माग गरेको छ। तर हालसम्म 700 टन युरिया र 650 टन डिएपी मात्र उपलब्ध गराइएको छ। ग्यालेक्सी फोकेका लागि सप्तरीको राजविराजबाट जितेन्द्र कुमार झाको रिपोर्ट।
शहीद स्मारक ए डिभिजन लिगको चौथो चरणका खेल सकिँदा अङ्कतालिका निकै प्रतिस्पर्धात्मक बनेको छ। शीर्ष तीनको प्रतिस्पर्धाभन्दा रेलिगेसन ब्याटल झन रोमाञ्चक छ।
तर त्योभन्दा पनि बढी चर्चा मैदानमा रेफ्रीको छ। हारपछि वा अङ्क जोड्न नसक्दा रेफ्रीको आलोचना गर्न प्रशिक्षकबीच होडबाजी जस्तै छ। हुन त आफू जित्दा खुसी हुने र हारको दोष रेफ्रीको निर्णयमा थुपार्नु नेपाली फुटबलमा कुनै नौलो विषय होइन, तर धेरै प्रशिक्षकले रेफ्रीको स्तरमाथि प्रश्न गरेका छन्। अझ भनौँ, एन्फाको षड्यन्त्र हो कि भन्ने शङ्का गरेका छन्।
खेलाडीको प्रतिस्पर्धा, दर्शकलाई आनन्द अनि दोषी चाहिँ रेफ्री नेपाली घरेलु लिगको परम्परा नै हो। हुन त 90 मिनटको फुटबल खेलमा रेफ्री मैदानको न्यायाधीश हो, उसको निर्णय नै अन्तिम हुन्छ। तर खेल सकिएपछि रेफ्रीहरूले भने त्यसको जस बिरलै पाउँछन्। खेलको दौरानमा रेफ्रीका प्राय खराब निर्णयहरू सबैको नजरमा पर्छन्। सानो गल्तीमा पनि रेफ्री निकै नै आलोचित बन्न पुग्छन्। टचलाइनमा रहेका प्रशिक्षक, मैदानमा उपस्थित खेलाडीले मात्र होइन, दर्शकको तारो पनि बन्ने गर्छन् रेफ्री। तेस्रो चरणको खेलमा सातदोबाटो युथ क्लबले विभागीय टोली एपीएफको सामना गरिरहँदा टचलाइनमा रहेका सातदोबाटोका प्रशिक्षक मेघराज केसी रेफ्रीको निर्णयप्रति निकै आक्रोशित थिए। तर एपीएफमाथि 4-1 को फराकिलो जितपछि केसीको प्रतिक्रिया फेरियो। पोस्ट म्याच कन्फरेन्समा उनले रेफ्रीप्रतिको आक्रोश आफ्नो पेसाप्रतिको धर्म रहेको बताए।
हामी नेपाली फुटबलमा छौँ। अब हाम्रो कोचको पर्फर्मेन्स कस्तो छ, खेलाडीको पर्फर्मेन्स कस्तो छ भनेपछि हामीले आफूलाई हेरेर मात्रै अरूको कमेन्ट गर्दा उचित हुन्छ होइन। हाम्रो नेपाली फुटबलको दाँजोमा चाहिँ हामीले कसैको पनि कमेन्ट्स गर्नु चाहिँ उचित हुँदैन जस्तो लाग्छ।
लिगको पहिलो खेलदेखि नै रेफ्रीको स्तरमाथि प्रश्न उठिरहेको छ। खेलपछि प्राय प्रशिक्षकले रेफ्रीको निर्णयले नेपाली फुटबलको स्तर नै झर्ने सङ्केत गर्दै आएका छन्।
अलिकति इनएक्सपिरियन्स रेफ्री देख्यो। त्यसमा चाहिँ मैले अस्ति फर्स्ट म्याचमा भनेको थिएँ, रेफ्रीको लेभल बढेन भने गेम डेफिनेटली जुन सिन क्रिएट भयो त्यो सिन क्रिएट नहुनु पर्ने थियो। त्यो सिनहरू फुटबलको लागि राम्रो हुँदैन, किनभने त्यो कुराले हामीलाई आज लुज पनि हो, किन एकछिन कन्सन्ट्रेसन लुज हुँदाखेरि गोल पनि खायो।
नेपालमा 2 महिला र 10 पुरुष गरी 12 फिफा रेफ्री छन्। एक खेल खेलाउन कम्तीमा 5 रेफ्रीको आवश्यकता पर्छ। लिग खेलाएका रेफ्रीलाई कम्तीमा एक दिन विश्रामको आवश्यकता पर्छ। तर यसअघिका लिग खेलमा प्राय पुरुष फिफा रेफ्री नै दैनिक जसो देखिन्थे। यही समयमा एन्फाले फिफाको नियम अनुसार प्रत्येक 3 महिनामा रेफ्रीको फिजिकल टेस्ट गर्नुपर्ने सूचना जारी गर्दा फिफा रेफ्री आक्रोशित बने र राजीनामा दिए। फिजिकल टेस्टका लागि केही समय माग्दै विवाद मिल्यो। यही कारण राष्ट्रिय रेफ्रीहरूलाई लिग खेल खेलाउने अवसर मिल्यो। फिफा रेफ्रीको निर्णयमा असन्तुष्ट प्रशिक्षक राष्ट्रिय रेफ्रीको निर्णयमा झनै एन्फाले षड्यन्त्र गर्न थालेको हो कि भन्ने सम्मको शङ्का गरे।
यो प्रकारले नेपालको फुटबल चाहिँ विकास हुँदैन है, यो रेफ्रीको कारणले गर्दाखेरि। यो प्रकारले चाहिँ एकदमै मैले देखेको न ब्याजै छ, ए डिभिजनको टिमको म्याच खेलिरहेछ, एउटा ब्याज छैन, नयाँ न त्यस्तो रेफ्रीहरूले खेलाएर यो नेपालको फुटबल डेभलप होला त? फिफा रेफ्रीहरूले वालाहरूले नै खेलाइदिए त राम्रो हुन्थ्यो। अब त्यो के किन नगरे हो उनीहरूले? यसमा न भित्रै षड्यन्त्र हो कि एन्फाकै, अब त्यो चाहिँ मैले बुझ्न सकिनँ।
प्रत्येक खेलपछि प्रशिक्षकले असफलताको सबै दोष रेफ्रीमाथि थुपार्नु नेपाली फुटबलमा नौलो विषय होइन। हरेक खेलमा खेलाडी, प्रशिक्षक र क्लबको रेफ्रीमाथि गुनासो भइरहन्छ। खास गरी आफूले हार्दा रेफ्रीमाथि दोष थुपार्ने प्रतिस्पर्धीहरू अगाडि सर्ने गर्छन्। नेपाली फुटबलमा त्यस्ता प्रशिक्षक बिरलै भेटिएलान् जसले रेफ्रीको निर्णयमाथि प्रश्न नगरेका होलान्। गल्ती कसको के कति छ भन्ने विषय आफ्नो ठाउँमा होला, तर एन्फाले पनि प्राविधिक जनशक्ति बढाउन र चुस्त बनाउन जरुरी छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स।
शेरबहादुर देउवा दोस्रो पटक कङ्ग्रेसको नेतृत्वमा, पार्टीभित्रको बलियो विपक्षी र स्वार्थ समूह व्यवस्थापन मुख्य चुनौती।
कांग्रेसमा संस्थापन इतरको नेतृत्व शेखर कोइरालामा सर्यो, भागबण्डाको राजनीतिमा नलाग्ने प्रतिबद्धता।
प्रधान न्यायाधीश राणा सर्वोच्च अदालतको फुल कोर्टमा सहभागी, उच्च र जिल्ला अदालतमा पनि गोला प्रणालीबाट पेसी तोक्ने निर्णय।
अर्थमन्त्रीले 7% आर्थिक वृद्धिको दाबी गरिरहँदा अर्थतन्त्र दयनीय। शोधनान्तर स्थिति 1.5 खर्बले घाटामा, रेमिट्यान्स पनि घट्यो।
र राष्ट्रिय क्रिकेट टिमका कप्तान र उपकप्तान दुवै कारबाहीमा सन्दीप लामिछानेलाई कप्तानको जिम्मेवारी।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.